चूरी पायल कंगना सजनी के हो जा तू सजना, हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देखो न रे तू मोरे आँखों के कजरा, मोरे सजना।
सबै कुरामा एकदमै ट्यालेन्ट के
त्यही भएर राज्यको नजर पनि पुगेको कि क्या हो?
पुग्यो कि पुग्यो होला कि, त्यही भएर आज जेलमा हुनुहुन्छ कि, धेरै भोट पाएर होला कि।
चार दीवारमा थुनिएर आज भोलि मन्द छु, धेरै भोट पाएर होला झ्यालखानामा बन्द छु, झ्यालखानामा बन्द छु। चार दीवारमा थुनिएर आज भोलि मन्द छु।
बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
कपडा लाएर, कपडा लाएर, कपडा लाएर, कपडा लाएर।
मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो। तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली, छिनिदिने को छ।
दर्शक महानुभावहरू, हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ अत्यन्तै सुमधुर आवाजका धनी व्यक्तित्व गायिका अनुचौधरी हुनुहुन्छ। उहाँसँग हामी उहाँका साङ्गीतिक करियरको विषयमा र विशेष गरेर भर्खरै मात्र उहाँले एउटा माधुरी गीत सार्वजनिक गर्नुभएको छ उहाँको आवाजमा, जो माननीय रेसम चौधरीज्यूको शब्द र उहाँकै सङ्गीतमा रहेको छ। चार दिवारमा थुनिएर यस्तै यस्तै टाइपको बोलको गीत अत्यन्तै मार्मिक छ र हाम्रो राइस किङ राजेशपाल राई दाजुले पनि त्यो गीत फेरि मेल भर्सनमा चाहिँ उहाँको आवाजमा आइसकेको छ। यो गीतको विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। म सर्वप्रथम बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी, नमस्ते।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
एकदम। फर्स्ट अफ अल चाहिँ हजुरलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you, हजुरलाई पनि ह्याप्पी न्यु इयर सबैलाई।
कति हँसिली रसिली एकदमै मिजासिली हुनुहुन्छ, यो के को राज होला बहिनीलाई?
अब के को भनौँ, अब हुनु पर्यो नि हँसेली रसेली त होइन, सधैँ गुम्सेर बस्ने त होइन, होइन
यो पक्कै पनि यो गीत सङ्गीतकै राज हुनसक्छ होइन, साङ्गीतिक सफलताको राज, यहाँको जादुमय आवाजको राज।
हुन सक्छ होला।
अब फर्स्ट अफ अल चाहिँ यहाँको अलिकति पृष्ठभूमितिर जाउँ।
काठमाडौँमा वास्तवमा काठमाडौँमा कन्टिन्यू बसिरहेको चाहिँ 3 वर्ष जति भइरहेछ हजुर।
3 वर्ष भयो।
त्यहाँदेखि मैले काठमाडौँमै आएर मैले कन्टिन्यू चाहिँ यसमा फोकस गरेको, यसमा चाहिँ म्युजिक एन्ड इन्डस्ट्रीमा चाहिँ।
गाउनु चाहिँ तपाईँलाई याद छ कहिलेदेखि गाउनुभएको थियो?
त्यहाँ गाउन चाहिँ मैले सानैदेखि गाउँथेँ, फेरि बच्चैदेखि गाउँथेँ, तर मलाई त्यस्तो कुराहरू थाहै थिएन कि सिङ्गर अब के हो, अनि पछि मिडिया के हो, अनि पछि थाहै थिएन कि मलाई।
बच्चैदेखि?
गीत चाहिँ म गाउँथेँ पहिल्यैदेखि, सबले भन्थ्यो मम्मी बुवाले, अनि पछि अरू अरू पनि एकदमै मिठो गाउँछ भनेर।
पहिलेदेखि।
तर म चाहिँ अब सिङ्गर के हो के हो मलाई थाहै थिएन।
थाहै थिएन।
अनि मिडियामा आउँछु अनि यत्रो धेरै गीत सङहरू गाउँछु, अनि त्यस्तो चाहिँ मलाई उ नै थिएन क्या, सोच पनि थिएन, सिङ्गर बन्ने ऊ पनि थिएन मेरो। त्यहाँबाट गाउँदै चाहिँ आएको
तर गाउँदै चाहिँ हिँड्नु भएको थियो बच्चैदेखि। मैथिली, भोजपुरी, नेपाली लगायतका थुप्रै गीतहरू लगभग 150-200 भन्दा बेसी गाउनुभएको छ अहिलेसम्म होइन?
थुप्रै सङहरू मैले। हो हजुर
त्यो गीतमध्ये फर्स्ट अफ अल एउटा नयाँ वर्षको शुभ आगमनसँगै हाम्रो प्रिय दर्शकहरूलाई होइन, देश विदेशबाट हामीलाई हेरिराख्नुहुने हाम्रो प्रिय दर्शक श्रोताहरूलाई, तपाईँको पनि भ्युवर्स, फलोवर्स अनि हाम्रो टेलिभिजनको पनि उहाँहरूको लागि थोरै चुसुक हामी कोसेली यहाँको माधुरी आवाजबाट कुनै गीत, मैथिली, भोजपुरी पनि हुनसक्छ, नेपाली पनि हुनसक्छ, तपाईँको चोइसमा।
हजुर। कुन गीत सुनाइदिउँ? मैथिली भोजपुरी आफ्नै। ओके, म आफ्नै फर्स्टमा म आफ्नै थारू भाषाको गीत सुनाउँछु।
Please please.
Okay.
चूरी पायल कंगना सजनी के हो जा तू सजना, हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देखो न रे तू मोरे आँखों के कजरा, मोरे सजना, मोरे सजना, मोरे सजना।
वाह वाह, साँच्चीकै जादुमय आवाज है। यहाँको आवाजमा एक किसिमको जादुको छरी नै छ वास्तवमा।
Thank you. Thank you, thank you.
ओहो, अनि जस्तो तपाईँको थारू भाषाको गीत भन्नुभयो यो, थारूलाई तपाईँहरू चौधरी पनि भन्नुहुन्छ?
हजुर, थारू भाषा हो, एउटै हो, थारू चौधरी एउटै हो।
अनु चौधरी, ओके। भनेपछि यो थारू भाषामा के भन्नु खोजेको अलिकति हाम्रो प्रिय दर्शकहरूलाई थोरै यसलाई अनुवाद गर्नु।
अब हाँ देख मोरे कानो के झुम्का बनेको हेर्नुहोस् मेरो के अरे कानको झुम्का होइन, अनि आँखाको काजलहरू हेर्नुहोस् मोरे सजना भनेको चाहिँ आफ्नो एउटा उ नै भनौँ होइन, के अरे
भनेपछि यहाँलाई थारू भाषा पनि प्रष्ट आउँछ, बोल्नुहुन्छ?
आउँछ आउँछ, एकदम आउँछ।
ओहो है, ओके। किनभने आफ्नो पहिचान भन्ने कुरा त्यसमै झल्किन्छ। र विश्व प्रसिद्ध विद्वान आज्ञाले पनि भन्नुभएको थियो, मान्छेलाई यदि सिध्याउनु छ भने मान्छेलाई खुकुरी प्रहार गर्नु पर्दैन, बन्दुकको गोली प्रहार गर्नु पनि पर्दैन होइन।
हो।
जसको भाषा र संस्कृति चाहिँ लोप गराइदिए मान्छे आफै स्वतः हराएर जान्छ भन्नुभएको छ। भाषा र संस्कृति त जोगाउनै पर्यो होइन। ओके, अब यति सुमधुर आवाज छ यहाँको, आवाजमा थुप्रै गीतहरू रेकर्ड भइसकेका छन् होइन।
हो, एकदम। हजुर।
र अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ, कसरी दिनचर्या भइरहेको छ?
अहिले चाहिँ अब पहिलाको भन्दा पनि अहिले एकदमै रेकर्डिङहरू भइरहेको छ अनि प्रोग्रामहरू साथसाथै भइरहेको छ, व्यस्त नै छु अहिले।
निकै व्यस्त हुनुहुन्छ? ओहो, निकै व्यस्त, एकदमै आवाज जस्तो मिठो छ होइन, मान्छे पनि उत्तिकै राम्रो हुनुहुन्छ, क्युट हुनुहुन्छ होइन,
हजुर। हे तेरिका, thank you.
त्यही भएर त्यसको कमाल पनि हुनसक्छ होइन।
अब त्यस्तो लाग्दैन, मान्छेको नजरै हो होइन, त्यही हो।
अह अह अह। तपाईँ कतिको मेकअप चाहिँ गर्नुहुन्छ?
म मेकअप चाहिँ गर्दिनँ, कहिलेकाहीँ मात्रै हो, प्रोग्राममा कन्सर्टहरूमा गएको बेला चाहिँ गरिन्छ कहिलेकाहीँ, अनि यताउति स्टुडियो हिँडिरहेको बेला चाहिँ अलिअलि त भइहाल्छ होइन।
गर्नुहुन्न? अह अह।
मेकअप खासै चाहिँ अलि भनेको अलिअलि गाजल भयो, अलिअलि क्रिम भयो, पाउडर, अब त्यति नै, त्यति नै।
अलिअलि कस्तो, अलिअलि गाजल, अलिअलि अँ लिपस्टिक अलिअलि भयो होइन, त्यति नै सिम्पल।
त्यो त सिम्पल हो नि, नर्मल।
तर अरू जस्तो एकदमै चाहिँ पुरै होइन डेकोरेसन गर्ने हुन्छ नि होइन, एकदमै
मलाई चाहिँ त्यस्तो चाहिँ गर्दिनँ म। कहिलेकाहीँ प्रोग्रामहरूमा अब ड्रेस अनुसार पनि हुन्छ, गेटअपहरू होइन, त्यो अनुसारले गरिन्छ।
अह आफ्नो जे छ ओरिजिनालिटी चाहिँ राम्रो लाग्छ तपाईँलाई?
हो, लाग्छ, लाग्नु पऱ्यो नि अब। अब गडले दिएपछि त चित्त बुझाउनु पऱ्यो नि होइन।
पक्कै पक्कै पनि, पक्कै पनि। ओके, अब अलिकति त्यो चुलीमा त्यो शिखरमा पुर्याओस्, हामी शुभकामना पनि यस कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छौँ होइन।
Thank you.
अब नयाँ साल सँगसँगै योजनाहरू नयाँ नयाँ पक्कै पनि हुन्छन् होइन?
हुन्छ, अब आफूले त सोचेको होइन, कति के के हुन्छ नि त आफ्नो सोचहरू होइन, म भोलिको दिनमा गएर राम्रो सिङ्गर बन्नु होइन, अझै अगाडि बढौँ हुन्छ नि त।
ओहो। ओहो,
अब सोच्नुभन्दा पनि गर्नुपर्छ क्या हामीले चाहिँ, मलाई लाग्छ हो, स्ट्रगल मेहनत गर्नुपऱ्यो त्यसको लागि होइन।
काम गरेर देखाउनु पर्यो।
अब म सकेसम्म मैले एकदमै गरिरहेको छु, मेहनत पनि गरिरहेको छु, राम्रो पनि भइरहेछ।
भनेपछि यो नयाँ सालमा पनि तपाईँको योजनाहरू त्यसरी चाहिँ पुरै बुँदागत रूपमा राख्नु भएको छ।
हो, आइरहेछ,
गीत सङ्गीतको यात्रा होइन?
राम्रो भइरहेछ, जे होस् पहिलाभन्दा अहिले गइरहेको छ, राम्रै भइरहेको छ, सबैले सपोर्ट गरिरहेको छ मलाई पनि।
ओहो, सबैको माया सबैको सद्भाव मिलिरहेछ होइन गीत सङ्गीतमा।
हो हो।
अब यहाँले अहिले पछिल्लो समयमा जस्तो हाम्रो माननीय रेसम चौधरीद्वारा लिखित, उहाँद्वारा नै सङ्गीतबद्ध
उहाँको चाहिँ आफ्नै वास्तविक होइन, वास्तविक के अरे घटना आधारित मैले उहाँले आफै रचना गर्नुभएको छ त्यो गीतमा चाहिँ, शब्द सङ्गीत आफैले भर्नुभएको छ।
सङ्गीत जीवन भोगाई भनौँ न। वाह।
अनि यसमा चाहिँ मैले मेरो स्वर रहेको छ सोलोमा, अनि पछि राजेश पहेल राई दाईको मेरो भर्जनमा चाहिँ उहाँको रहेको छ।
ओहो, मेल भर्सनमा त्यो गीत साँच्चीकै यति माधुर्य छ होइन। फर्स्ट अफ अल चाहिँ त्यही गीत हामी सुनाउँ होला हाम्रो प्रिय दर्शकहरूलाई, कसो प्लिज।
हुन्छ, ओके।
थोरै सुनाउँछु म।
प्लिज।
चार दिवारमा थुनिएर आज भोलि मन्द छु, धेरै भोट पाएर होला झ्यालखानामा बन्द छु, झ्यालखानामा बन्द छु। चार दिवारमा थुनिएर आज भोलि मन्द छु।
वाह वाह, चार दिवारमा थुनेर आजभोलि मन्द छु होइन, कति मार्मिक छ होइन।
Thank you. मन्द छु। अलि रेशम दाईको कति मार्मिक छ होइन, कति रुवाउने खालको क्या।
अह अह
मैले त आफै यो सङ रेकर्डिङ गर्दाखेरि मलाई चाहिँ कस्तो कस्तो लाग्ने क्या,
रुनु पनि भयो,
रुन चाहिँ रोएन होइन, आँसु चाहिँ आएन, तर मन चाहिँ रोयो कि मेरो।
झन्झनै चाहिँ आयो होइन। अह अह पक्कै पनि। अह अह साँच्चीकै सङ्गीत भनेको त्यो चिज हो जसले आनन्दित तुल्याउँछ होइन, हृदयलाई स्पर्श गराउँछ।
त्यो चाहिँ छ, तुल्याउँछ हो
यो गीतले आम नेपाली आम दर्शक श्रोताहरूको मनमुटुलाई स्पर्श गरायो, स्पर्श पक्कै पनि गराएको हुनुपर्छ होइन।
एकदम स्पर्श गरायो एकदम एकदम
हाम्रो गराएको चिजले अरूको नगराउन पनि सक्छ, तर पनि यो गीत त्यस्तो छ जसले सङ्गीतको काम नै के हो भने आनन्द दिने हो होइन।
आनन्द दिने हो।
आनन्द छ यो चिजमा, यो गीतमा, जसले गर्दाखेरि अत्यन्तै मार्मिक छ। अब जस्तो उहाँले शब्द कोर्नुभयो, त्यसपछि सङ्गीत पनि उहाँकै होइन, मान्यज्यूकै।
उहाँकै हो शब्द सङ्गीत त उहाँकै हो रेशम।
कसरी यो गीत ठ्याक्कै गाउन चाहिँ पुग्नुभयो माध्यम
मैले चाहिँ अब दाइले बोलाउनु भयो होइन, फोन गरेर, रेशम दादाले फोन गर्नुभएको थियो।
रेशम दाइले?
अनि पछि पहिल्यैदेखि यो गीत चाहिँ मैले लेखिरहेको छु, यो गीत गाऊ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट ठिक छ दाइ म गर्छु भनेर दाइले पनि धेरै सपोर्ट गर्नुभयो, यताउति स्टुडियोमा कता जाने कुन स्टुडियोमा भनेर। यो यसमा चाहिँ एरेन्जिङ हाम्रो चान सिंह दाइले गर्नुभएको छ जेलभित्रैबाट।
जेलभित्रैबाट उहाँले म्यानेज गर्नुभयो
मैले चाहिँ त्यही जान्थेँ, जेलभित्रै जान्थेँ सिक्न चाहिँ, शब्द लिन सिक्न कति 3, 4, 5 दिनसम्म मैले गएँ, बिहान 8 बजे।
शब्द लिन। अविस्मरणीय रहेछ। जेलभित्रबाट तपाईँ जेल बाहिर बसेर सिक्नुभयो।
नै त्यस्तो दिन्छ
ए भित्रै प्रवेश गरेर सिक्नुभयो।
भित्रै प्रवेश गरेर।
कस्तो अनुभव गर्नुभयो? पहिलो अनुभव होला कि ताकि गीत त थुप्रै तपाईँले गाउनुभयो, अघि नै भनिसक्यो हामीले 100-150 भन्दा बढी तपाईँले गाइसक्नुभयो। त्यसमध्येमा जेलभित्रै सिकेर प्र्याक्टिस गरेर सङ्गीतकारसँग, शब्दकारसँग, गीतकारसँग बसेर रेकर्डिङ गर्नुभएको चाहिँ फर्स्ट होला यो तपाईँको जीवनमा।
फर्स्ट हो यो मेरो चाहिँ, फर्स्ट हो रेशम दाईसँग बसेर सिकेर धेरै कुराहरू मैले सिकेँ।
किनभने रेशम दाई मात्रै नभएर अरू जस्तो जेलभित्र बसेकाहरूसँग पनि सहकार्यमा गर्नुभएको छैन?
नै छैन छैन छैन, पहिलोचोटि हो, पहिलो हजुर।
छैन। पहिलो अविस्मरणीय क्षणमा कस्तो अनुभव रह्यो जेलभित्र सिक्दै गर्दाखेरि, त्यहाँको एक किसिमको इन्भाइरोमेन्ट हेर्दै गर्दाखेरि, अरू बेला चाहिँ बाहिर सङ्गीतकारको कक्षमा अर्थात् सङ्गीतकारको चाहिँ रुममा हार्मोनियमसँग?
त्यस्तो चाहिँ अब बिहान बोलाउनुको कारण चाहिँ अब दिउँसो त मिल्दैन होइन, दिउँसो मिल्दैन किनकि मान्छेहरू हुन्छ अब, अनि त्यही भएर मलाई बिहानै बोलाउनुहुन्थ्यो 8 बजे, कोही हुँदैन होइन त्यहाँ।
अहो।
अनि त्यही भएर मैले चाहिँ 8 बजे जान्थेँ। अनि हार्मोनियम पनि रहेछ दाइको, हार्मोनियम पनि छ हो हो।
ए अह ए जेलभित्रै? अहो। कुन जेलमा हुनुहुन्थ्यो तपाईँ सिक्न जानुभएको?
अनि त्यही दिल्ली बजार कारागारमा त्यो साइडमा बसेर चाहिँ सिकाउनुहुन्थ्यो 1 घन्टा 1.5 घन्टा जति।
दिल्ली बजारको जेलमा, कारागारमा। अह। कस्तो माहौल थियो? एक्लै सुनसान थियो?
एक्लै सुनसान, बिहान त कोही हुँदैन, त्यही भएर बिहान बोलाउनुको कारण त्यही हो।
ए कति घन्टा प्र्याक्टिस गर्नुहुन्थ्यो हजुरले?
1 घन्टा गराउनुहुन्थ्यो दाइले, 1 घन्टा 1.5 घन्टा जति।
1 घन्टा 1.5 घन्टा गराउनुहुन्थ्यो।
हजुर हजुर।
के के भन्नुहुन्थ्यो उहाँले? कतिको निराशपूर्ण कुराकानी गर्नुहुन्थ्यो?
अब उहाँको चाहिँ अब आफ्नै वास्तविक घटना आधारित यो चाहिँ गीत रहेको छ होइन।
ओहो ओहो।
अब हामीले चाहिँ अब एकदमै दुःख लाग्छ हामीलाई होइन, अब त्यही हो।
शब्द नै छैन हामीसँग होइन, आँखाहरू रसाउँछन्, मुटु छिया छिया हुन्छ होइन।
एकदम हो, धेरैजना रोयो यो गीत सुनेर चाहिँ।
अह
आउने मान्छेहरू मैले फर्स्टचोटि फेरि मैले रेकर्डिङ गरेर चाहिँ पेन ड्राइभमा हालेर दाइ कहाँ पुर्याउँथेँ मैले, सङहरू पुर्याउँथेँ।
ए ए अँ ओहो अह
अनि सुनेर कतिपय मान्छेहरूलाई सुनाउनुहुन्थ्यो दाइले चाहिँ जेलभित्रै।
अह जेलभित्रै सुनाउनुहुन्थ्यो। अह
अनि पछि भनेर एकचोटि भनिराख्नु भएको थियो, धेरैजना रोयो भनेर दाइले।
हाम्रो कुन रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भयो?
यो गीत चाहिँ अब हाम्रो जेनेरिक स्टुडियोमा भएको हो, नक्साल।
अह नक्सालमा।
हजुर।
भनेपछि फरक रेकर्डिङ पनि भयो। तपाईँले सङ्गीतकारज्यूसँग अरू बेला रेकर्डिस्टसँग सङ्गीतकारसँगै बसेर होइन, रेकर्डिस्टले टेक लिन्छ, सङ्गीतकार छेउमै बसेर यस्तो गर्नुहोस् नानु, उस्तो गर्नु नानुस् होइन, यहाँ ठिटका पुगेन,
हो, यसमा चाहिँ अब दाइले अब
त्यो अनुभवहरू यहाँ छुट्टै नै रह्यो तपाईँको।
होइन, त्यही भएर मलाई चाहिँ अब पहिल्यैदेखि यो गीत चाहिँ याद थियो होइन, मलाई पहिल्यैदेखि भन्नुभएको थियो दाइले। अनि सबभन्दा धेरै चाहिँ मैले नै सिकेको थिएँ यो गीत पहिल्यैदेखि।
ए अह अह अह।
अनि दाइले चाहिँ मेरै हातमा सबै राखिदिनु भएको थियो क्या। अनि त्यहाँबाट मैले चाहिँ आफै उ गरेर दाइले यसो यसो गर, मैले जस्तो भनेको छु सिकाएको छु त्यस्तै गाउनु, अरू कसैको उ गरेर नगाउनु भनेर भन्नुभएको थियो। अनि मैले
तपाईँ रेकर्डिङ स्टुडियोभित्र पसे पछाडि चाहिँ मैले भन्नु खोजेको जस्तो अरू बेला त सङ्गीतकार साथमा हुन्छ होइन, तपाईँलाई कुनै गाइड गर्ने रेकर्डिस्ट बाहेक अरू मान्छे?
हुन्थ्यो हो, त्यस्तो चाहिँ थियो, रेकर्डिस्ट दाइ हुनुहुन्थ्यो, चाँद दाइ हुनुहुन्थ्यो। अब मैले चाहिँ उहाँहरूले चाहिँ हेर्ने भनेको प्रोनाउन्सिएसनहरू, हाम्रो चौधरीहरूको मेन प्रब्लम भनेको प्रोनाउन्सिएसनहरू दाइले भन्नुभएको थियो।
ओहो।
अनुलाई सबै याद छ, मेलोडीहरू सबै उ गर्छ भनेर, तर उसको टेकमा बस्दिनु, कता कता प्रोनाउन्सिएसनहरू हुन्छ हेरिदिनु भनेर, त्यति मात्रै हो।
ए शुद्ध अशुद्ध त्यति मात्रै, अरू त तपाईँ आफैले कम्प्लिट गर्नु।
हो हजुर, आफैले मैले गरेँ हजुर।
ओहो, कति आवाज पनि मिठो छ होइन, कति राम्रो गीत बनेको छ। अहिले कति लगभग कति लाख जतिले चाहिँ यो गीतलाई निहालिराख्नु भएको छ, केही हेर्न पाउनु भएको छ?
अहिले हाम्रो के अरे यो गीत त एकदमै भाइरल छ अहिले हाम्रो कैलाली,
अहिले पेजतिर, सामाजिक सञ्जाल फेसबुकतिर पेजतिर त भाइरल छन् होइन, कुन युट्युब च्यानलबाट अपलोड गरिएको छ
एकदमै भाइरल छ अहिले त। आफ्नै अफिसियल दाइको रेसम चौधरीजीको।
उहाँको? त्यो ठ्याक्कै अफिसियलमा चाहिँ कतिले च्याइरहेछ होला, कतिले निहालिराख्नु भएको छ, याद गर्नुभएको छ हजुरले?
मैले चाहिँ राम्रै गइरहेछ भ्युज त। अब दाइको उसमा युट्युबमा धेरै सब्सक्राइब पनि थिएन होइन, छैन।
ओहो,
अनि त्यहाँबाट कति 50 पुगिरहेछ सायद अहिले।
एराउन्डमा।
हजुर
अह। अनि त्यस पछाडि पछिल्लो समय तपाईँले रेकर्डिङ जब सघाउनुभयो त्यसपछि सिधै दौडेर होइन मिक्सिङ सकाएर कि मिक्सिङ नसकाइकनै?
हजुर, दाइकामा आउँथेँ होइन। दाइले चाहिँ अब केही हुन्छ भनेर, केही गडबडी सायद हुन्छ भनेर मैले चाहिँ रेकर्डिङ गरेर पेन ड्राइभमा हालेर ल्याउँथेँ कि यता।
ए अह अह अह
तुरुन्तै हामीले 3वटा गीत मैले गरेको रेसम दाइको, 3वटा गीत गरेँ कि एउटा चाहिँ हाम्रो थारू राष्ट्रिय सङ्घ रहेको छ, त्यसमा नेपाली र हाम्रो चौधरी भाषा पनि मिक्स छ।
ए अँ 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 अँ
अनि त्यसमा चाहिँ सबै हामी थारू कलाकारले पनि गरेका छौँ त्यसमा। अनि पछि यो गीत चाहिँ सोलोमा मेरोमा, अनि राजेश पाल राई दाईको रहेको छ। अनि अर्को गीत पनि छ, अर्को गीत पनि छ
ओहो। अर्को गीत पनि चुसुक हामी सुनौँ नि त, हुन्न?
हुन्छ। त्यसमा पनि हाम्रो मनोज महतो चितवनको राम्रो सिङ्गर दाइले गाउनुभएको छ त्यसमा।
ओहो अह ए प्लिज त्यो पनि चुसुक हामी दुई लाइन सुन्छौँ।
ओके। तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली। तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली।
वाह वाह, साह्रै मिठो, साह्रै माधुर्य साँच्ची।
यसमा चाहिँ डुएट सङ रहेको छ यो चाहिँ हाम्रो, यो पनि रेसम दाइकै रहेको छ शब्द सङ्गीतमा।
अह, शब्द सङ्गीत उहाँकै।
हजुर, उहाँकै।
तपाईँको व्यक्तिगत बुझाइमा रेसम चौधरी कस्तो टाइपको मान्छे हुनुहुन्छ? उहाँ गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, उहाँ सञ्चारकर्मी पनि,
मेरो विचारमा हाम्रो रेसम दाई भनेको चाहिँ हाम्रो एकदमै लाग्छ मल्टी ट्यालेन्टेड के, एकदमै के सबै कुरामा एकदमै ट्यालेन्ट के।
मल्टी ट्यालेन्टेड। त्यही भएर राज्यको नजर पनि पुगेको कि क्यार।
पुग्यो के पुग्यो होला कि, त्यही भएर आज जेलमा हुनुहुन्छ के, धेरै भोट पाएर होला के। कति मान्छे रिस्या गरेर होला होइन, कति मान्छेले गर्छ त होइन।
तपाईँले ठ्याक्कै कहिलेदेखि चिन्नुहुन्छ रेसम चौधरीलाई?
रेसम दाइले त म पहिल्यैदेखि हो
पहिल्यैदेखि भनेर आजभन्दा लगभग कति वर्ष अगाडि?
भेटेको चाहिँ हाम्रो 1.5 वर्ष जति भइरहेछ दाइको र मेरो।
ए 1.5 वर्ष।
अनि हामी त अब टिकापुरका हो, जेलमै हुँदाखेरि 1 वर्ष 1.5 वर्ष भइरहेछ चिनजान भएको चाहिँ।
जेलमै हुँदाखेरि देखि? अह।
त्योभन्दा अगाडि चाहिँ थिएन। नाम चाहिँ मैले पहिल्यैदेखि सुनेको, किनकि अब उतै हो मेरो पनि।
नाम चाहिँ चिन्नुहुन्थ्यो। अह अह।
हजुर
राम्रो राजनीतिज्ञ, राम्रो सोच विचार भएको व्यक्ति होइन, त्यो हिसाबले पनि चिन्नुहुन्थ्यो।
हो,
भनेपछि जसरी राम्रो मान्छेलाई भगवानको पनि राम्रो मान्छेमा आँखा लाग्छ भनिन्छ नि होइन?
आँखा लाग्छ। त्यो भन्दा पनि अब हाम्रो अब ईर्ष्या गर्छन्, अब संसार नै त्यस्तै छ होइन, के गर्ने अब कोही भलो छैन के अरे।
भगवान्ले पनि ईर्ष्या गर्छन् भनिन्छ होइन, किनभने एउटा मानवीय स्वभाव पनि हो कि होइन, राम्रो चिजलाई मेरो हुन पाऊँ होइन, अर्थात् मैले अँगाल्न पाऊँ भन्ने त सबैको हुन्छ।
हो हो।
तर पनि ठिक छ, हामी धेरै उता राजनीतिक कुराकानी त गर्न चाहन्नौँ, हामी आज साङ्गीतिक बसाइ बसिरहेका छौँ। अलिकति विषयवस्तु नै त्यतातिर भएको कारणले गर्दाखेरि माननीय रेसम चौधरीज्यूको विषयमा थोरै हामीले कुराकानी राख्यौँ। तपाईँलाई अन्यथा लाग्न सक्छ, कृपया तपाईँलाई सकारात्मक हिसाबले चाहिँ कमेन्ट्समा कमेन्ट गरिदिनु होला, हामी अनुरोध पनि गर्न चाहन्छौँ। सबैको आफ्नो बुझाइ विचार भावना हुन्छ त्यो हिसाबले। तर गीत सङ्गीत त्यस्तो चिज हो, संसारमा भनिन्छ दुईवटा चिज मात्रै सबैलाई न्याय गर्ने, सबैलाई बराबरी ठान्ने र सबैलाई चाहिँ सबैले बुझ्ने भाषा, एउटा साङ्केतिक भाषा र अर्को साङ्गीतिक भाषा। हामी गीत सङ्गीतको साङ्गीतिक भाषा बोलिरहेका छौँ, साङ्गीतिक कुराकानी गरिरहेका छौँ, यसरी नै लिइदिनु होला, हामी अनुरोध पनि गर्न चाहन्छौँ। अब अलिकति सिरियस गफ भयो है, अलिकति आँखा पनि रसायो होइन, कता कता मुटु पक्लियो होइन, विषयवस्तु त्यस्तै थियो।
ओके। हो।
अलि रमाइलो कुराकानी पनि गरौँ न अनुचौधरी बहिनी होइन।
ओके, हुन्छ। ओके।
अब यति क्युट हुनुहुन्छ होइन,
क्युट रे। Thank you दाई।
अब नयाँ साल पनि लागिरहेछ, नयाँ योजनाहरू केही होलान् होइन, साङ्गीतिक करियर त छँदैछ होइन, साङ्गीतिक करियर त तपाईँ निरन्तर रूपमा आफूलाई तिखार्दै निखार्दै सफलता एचिभ गर्दै पक्कै पनि त्यो चुलीमा पुग्नुहुन्छ, पुग्नुपर्छ पनि, हाम्रो पनि शुभेच्छा छ तपाईँलाई होइन।
थुप्रै छ नि योजनाहरू त अब छ। हजुर।
अब जिन्दगीको मान्छेको जन्म, मृत्यु र विवाह भन्ने चलन छ नि होइन, यी तिनवटा चिज चाहिँ हामीले नकार्दा नकार्दै पनि एउटा ईश्वरीय then हो, प्राकृतिक नियम स्वीकार्नुपर्छ भन्ने चलन छ। दोस्रो महान कर्म, अब पहिलो कर्म जन्म, दोस्रो कर्म अब कहिले होला अनु बहिनीको?
अब दोस्रो कर्म भनेको कस्तो?
दोस्रो कर्म विवाह, तेस्रो कर्म मृत्यु, मृत्यु, मृत्यु
विवाह, तेस्रो के अरे मृत्यु। अब जन्मिसकेपछि के अरे जन्मिसकेपछि अब विवाह त अब हुन्छ नै होइन।
हुन्छ नै,
अब केटी मान्छेले केटी मान्छे केटा मान्छे पनि गर्नै पर्छ।
गर्नै पर्छ है।
अब मैले चाहिँ अब यस्तो विवाह होइन,
अहिले कस्तो प्लान छ, के के छ प्लान अब?
मेरो चाहिँ अहिले चाहिँ छैन विवाह गर्ने प्लान।
तर यति क्युट हुनुहुन्छ, यति सुन्दरी राम्री हुनुहुन्छ, पुरै क्युमा लाइन लागेर बसिराख्नु भएको होला, ताती लाइनको।
अब लाइन लाग्छ कि के लाग्छ होइन, मैले अब त्यस्तो कुराहरू चाहिँ मैले फोकस गर्दिनँ, केयर गर्दिनँ। अब जो होस् होइन, मेसेजहरू त आइरहेको छ मेसेन्जरहरूमा।
म्यासेजहरू आउँछ नि कहिलेकाहीँ, त्यो मेसेजहरू एकदमै म अनुलाई माया गर्छु होइन, म जिन्दगीको चाहिँ जीवनसाथी बनाउन चाहन्छु, यस्तै यस्तै टाइपले होइन आउँछ नि।
होइन, अब के आफ्नै होइन चिनजान भइसकेपछि जस्तै अब के अरे के भन्छ त्यो, अब मेसेन्जरहरूमा त कतिपय मेसेजहरू आइरहेको छ, I love you के अरे, I am your big fan अनि के के भनेर आइरहेको छ कि त्यो त नर्मल हो नि त त्यो।
तपाईँको रिप्लाई चाहिँ के जान्छ त्यसमा?
हजुर, Thank you so much तपाईँको मायाको लागि, त्यही हो रिप्लाई हो।
रिप्लाई चाहिँ के के जान्छ? ए पोजिटिभनेस होइन, जहिले पनि
अहिले चाहिँ अब मैले चाहिँ आफ्नै करियरमा चाहिँ फोकस दिइरहेको छु एकदमै।
फोकस दिइराख्नु छ।
म सोध्छु होइन, मैले सकेसम्म एकदमै मेहनत गर्छु, गरिरहेको छु। अब पहिला अब गर्नु पर्यो होइन, अब रिजल्ट त अब के छ होइन लेखेको, त्यो हेर्नुभन्दा पहिला पनि हामीले आफै मेहनत गर्नुपर्छ क्या, मलाई लाग्छ।
पक्कै पनि।
त्यही भएर
जस्तो 32 लक्षणले युक्त भएको व्यक्ति भनिन्छ नि, 32 लक्षणले चाहिँ गुणयुक्त भएको व्यक्ति भनिन्छ नि, त्यसमा कतिवटा लक्षण भए चाहिँ, कतिवटा क्राइटेरिया भए चाहिँ अनु बहिनीलाई अँगाल्नुहुन्छ होला, अर्थात् चाहिँ त्यसलाई स्वागत गर्नुहुन्छ होला भनौँ न होइन?
अब
त्यो 32 लक्षणमा कति जति चाहिँ गुण भयो,
सबै नि, अब सबै त कहाँ हुन्छ होइन, हुँदैन।
32वटै त नपाउला अहिलेको समयमा होइन?
अब 32 त 32 हुँदैन, हुँदै हुँदैन। अब केटी मान्छेहरूको कोही के हुन्छ, सबै एउटै मन भएको हुँदैन होइन, सबैको मन एउटै हुँदैन।
हो हो हो।
अनि त्यही भएर अब के, अब मेरो सोच चाहिँ अब मेरो जोसँग
10-12वटा भए पुग्छ?
अब मेरो सोच होइन, अब मलाई बुझ्ने होस् के सबभन्दा।
एक नम्बर एउटा क्राइटेरिया भयो बुझ्ने, तपाईँलाई बुझ्ने,
अब पुरै त हुँदै हुँदैन नि, मान्छेमा हुँदै हुँदैन के।
तपाईँलाई बुझ्ने, अनि त्यसपछि अब
मलाई बुझ्ने भनेपछि त भइहाल्यो नि, बुझ्ने भनेपछि मलाई बुझोस् होइन, माया गरोस्।
अलि हुन्छ नि अब विभिन्न क्राइटेरिया, अब नाक खुम्ची गएको, आँखा चिम्से भएको होइन, अलिकति घाँटी तन्की गएको त्यस्तो टाइपको भयो भने त अलिक गाह्रो होला फेरि होइन, सँगै हिँड्नु पऱ्यो
त्यस्तो त कहाँ हुन्छ, त्यस्तो त हुँदै हुँदैन नि।
होइन, घाँटी पनि फेरि बकुलाको जस्तो कोहीको त हुन्छ होइन।
नै अब सबैको सोच हुन्छ होइन, मेरो हुनेवाला चाहिँ एकदमै ह्यान्डसम होस् भनेर सोच हुन्छ नि त।
ह्यान्डसम होस्, म जतिको भए हुन्छ कि
तपाईँ त एकदमै ह्यान्डसम हुनुहुन्छ नि।
अब म जतिको भए हुँदैन रहेछ मेरो चाहिँ। अब नगरे पनि अब घरमा भाउजू पनि हुनुहुन्छ मेरो चाहिँ होइन, म जतिको नगरौँ होइन, मभन्दा अलि राम्रो होइन जतिको चाहिँ गरौँ।
तपाईँ त बढी नै ह्यान्डसम हुनुहुन्छ नि।
आखिर अलिकति अब रमाइलो कुराकानी गरिरहेका छौँ दर्शक महानुभावहरू। अब प्रसङ्ग अलिकति फेरि इन्ट्रेस्टिङ नै तपाईँलाई थोरै म क्वेसन गर्न चाहन्छु होइन। यो चाहिँ ठुल्ठुला सेलिब्रेटीहरूसँग टकसो गर्दा पनि हाम्रो राज किङ दाजुदेखि लिएर थुप्रैलाई मैले राख्ने गर्दछु, यो मात्र एउटा चाहिँ रमाइलोको लागि। हजुरले सरकारी स्कुल पढ्नुभयो है,
हो,
बोर्डिङ होइन नि, सरकारी स्कुल
बोर्डिङमा पनि पढेको मैले, सरकारीमा पनि पढेको।
1-2 क्लासतिर सरकारी पढ्नुभएको थियो कि बोर्ड?
हो, 1-2 बाट सरकारी।
ओके ठिक छ। त्यसै तपाईँले अब ठ्याक्कै 1 मिनटभित्र क ख ग ख ङ च छ झ झ य गरेर चाहिँ क्षेत्र ग्यासम्म चाहिँ भन्नुपर्ने हुन्छ है। ठ्याक्क हाम्रो दर्शकलाई एकदमै चाहिँ अब हाम्रो अनुभव कतिको ट्यालेन्ट हुन्छ भनेर चाहिँ दर्शकले हेरिराख्नु भएको छ होइन। यहाँबाट टक्क ल तपाईँको समय सुरु। हाम्रो क्यामेरा पर्सन विमल ह्यान्डसम राईले समय हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ है, ओके।
ओके ल 1 मिनटभित्र ल 1 2 3 गो। ल बहिनी।
का खा गा घा अँगा, चा छा जा झा या, टा ठा डा ढा आडा, ता था दा धा न, पा फा बा भ म, ए रा ला ओ सा, ख स ह क्षेत्र ज्ञा।
ओहो ट्यालेन्ट हुँदो रहेछ त अनु बहिनी त होइन।
अब खै अब बिर्सेको, अब अलिअलि याद थियो।
ओहो कति वर्ष अगाडि पढ्नु भएको थियो होला है यो क ख तपाईँले?
यो चाहिँ अब कति वर्ष भनेपछि अब
आजभन्दा लगभग
लगभग 9-10, नै 9-10 त भएको कति भनिदिउँ
तपाईँ 1 क्लासमा टुक्कु टुक्कु हिँड्ने बेला होइन 6-7 वर्षको हुनुहुन्थ्यो होला।
अहिले मैले एक हो 6-7 वर्ष,
अहिले कति 19-20 वर्ष पुग्नुभयो, 22 वर्ष पुग्नुभयो भनेपछि लगभग तपाईँले 15-16 वर्ष अगाडि पढ्नुभयो।
अहिले 22 हो, 15, 16, 17 वर्ष अगाडि पढेको मैले, त्यही पनि कसो बिर्सिरहेँ क्या।
आज फेरि हामीले रिमाइन्ड होइन क खलाई सम्झ्यौँ नि त।
हो, सम्झिन्छु।
यसको चाहिँ रमाइलो पलको लागि हो। कतिपय त क खमै फेल हुन्छन् ठुल्ठुला सेलिब्रेटीहरू होइन।
फेल।
अनु बहिनी चाहिँ पास हुनु बधाई छ तपाईँलाई होइन।
ल thank you.
एसएलसीमा पास गरेर क खमा फेल हुने भन्ने बुढापाकाको उखान छ कि। अनि हाम्रो दर्शकहरूलाई म जहिले सम्झाइरहन्छु होइन। फर्स्टमै अघि अनुचौधरी बहिनीले आफ्नो थारू भाषाको गीत गाउनुभयो होइन। हामी थारू भाषा बिर्सिरहेका हुन्छौँ, हामी किराँती भाषाहरू, मगर भाषाहरू, गुरुङ भाषाहरू बिर्सिरहेका हुन्छौँ, अन्तत नेपाली भाषा नै बिर्सिरहेका हुन्छौँ हामी। कहाँ अहिलेको जमानामा चाहिँ यो नेपाली गीत सुन्ने, इङ्ग्लिस सुन्ने, चाइनिज सुन्ने होइन, हिन्दी सुन्ने, हिपहप ऱ्याप होइन चाहिँ पुरै त्यस्तो पो सुन्ने त कहाँ यस्तो थारू भाषाको गीत हुन्छ भन्ने चाहिँ हाम्रो दर्शकहरू बढी त्यतातिर चाहिँ हाम्रो दर्शकहरूको झुकाव बढ्दैछ कि होइन।
इङ्ग्लिस सुन्ने, चाइनिज सुन्ने, हिन्दी बढी सुन्ने।
त्यसले गर्दाखेरि आफ्नोपनहरू कता कता होइन हामीले भुलिरहेका छौँ कि बिर्सिरहेका छौँ कि होइन।
होइन, अब अहिले चाहिँ अहिलेको माहौलमा चाहिँ होइन, पहिला चाहिँ हाम्रो के अरे अहिले हाम्रो थारू इन्डस्ट्री चाहिँ भर्खर 2-3 वर्ष जति भइरहेछ, राम्रो भइरहेको। अनि पछि त्योभन्दा अगाडि चाहिँ थिएन क्या गीतहरू, सङहरू थिएन।
थिएन होइन।
अनि पछि सबै स्टेजहरूमा चाहिँ भोजपुरी सङहरू बज्ने क्या, पुरै भोजपुरी मात्रै बज्ने हाम्रो थारूहरू।
किनभने हामी यसको मतलब चाहिँ आफ्नो पृष्ठभूमि, आफ्नो धरातललाई पो बिर्सिरहेका छौँ कि।
हो,
आज अनु बहिनीले त बिर्सनु भएन क ख होइन, तर कतिपयले चाहिँ त्यही धरातल टेकेर त्यही हामी क ख सिकेर हामी विभिन्न वर्डहरू, विभिन्न चाहिँ हामी चाहिँ अब साहित्यहरू सृजना गर्छौँ होइन, विभिन्न गीत सङ्गीतहरू गाउँछौँ।
अँ
तर त्यही क खलाई बिर्स्यौँ भने क खको मन कति रोला के होइन।
होला हो,
हाम्रो बुवा आमालाई बिर्सेर होइन वृद्धाश्रममा पुर्याएर होइन, हामी त त्यस्तो समाजमा बसेका छौँ नि त।
त्यही
बुवा आमाले कति चाहिँ आफूलाई भोको पेट बसी बसी जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, पढाउनुहुन्छ, यत्रो ठुलो सिङ्गर बनाउनुहुन्छ, अनि अन्तिममा चाहिँ वृद्धाश्रममा पुर्याइदियो होइन। त्यस्तो समाजमा छौँ, जसले गर्दाखेरि यो चाहिँ नगरौँ, आफ्नोपनलाई माया गरौँ।
दुःख लाग्छ हो।
हामीले चाहिँ आफ्नो गीत सङ्गीतलाई, आफ्नो मौलिक संस्कृतिलाई कमसेकम माया गरौँ भन्ने हिसाबले हामी क खको एउटा चाहिँ सकारात्मक सन्देश तपाईँलाई प्रवाह गर्न सदैव चाहन्छौँ र उदाहरणको लागि क ख जहिले पनि पेस गर्छौँ। कस्तो लाग्यो क खको क्वेसन?
एकदमै राम्रो, एकदमै धेरै कुरा सिकेँ मैले यसमाबाट चाहिँ।
सन्देशमूलक क्वेसन छ होइन?
बिर्सिनै बिर्सिनु लागेको थियो होइन, तर पनि याद रहेछ।
अब अन्तिम अन्तिममा जाँदा जाँदै अनु बहिनी, अब गीत त एउटा सुन्नै पर्छ, त्योभन्दा अगाडि चाहिँ अब एउटा एकदमै फनी क्वेसन, एकदमै सटिकमा एन्सर हजुरले एक सेकेन्डभित्र दिनुपर्ने हुन्छ।
ए के भन्नु,
अघि चाहिँ एक मिनटभित्र, अब चाहिँ एक सेकेन्डभित्र हजुरले चाहिँ एन्सर दिनुपर्ने क्वेसन म राख्दैछु। अब हाम्रो ह्यान्डसम क्यामराम्यानले टक्क घडी हेर्नुहुन्छ होइन, समय हेर्नुहुन्छ, एकदम राम्ररी सुन्नुहोस् है, क्वेसन दुईचोटिभन्दा बढी रिपिट हुने छैन।
ल भन्नुहोस्। ल ल भन्नुहोस्।
तपाईँ नुहाउनुहुन्छ होइन?
नुहाउनु हो, नुहाउँछु त।
नुहाउनुहुन्छ नि? नुहाउनुहुन्छ। तपाईँ बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
कपडा लाएर, कपडा लाएर, कपडा लाएर, कपडा लाएर। होइन नै, यो क्वेसन नसोध्नु पर्दैन, यो क्वेसन नसोध्नु, लु गरिदिनु।
सही हो नि होइन?
ए त्यो चुक्कु भनेको चुक्कु लाएर।
तर यसको सही एन्सर चाहिँ चुकुल हुन्छ होइन?
चुक्नुहुन्छ हो, सही।
जाँदा जाँदै एउटा मिठो गीत सुन्नु नि त बहिनीको आवाजबाट, त्यसपछि हामी बिदा हुन्छौँ।
ओके, म नेपाली सङ सुनाउँछु एउटा है।
Please please
Aarushi मबीको सुनाउँछु, Deepak Limbu दाईको र मेरो आवाजमा।
please, okay please.
मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो, छातीभरि तिम्रै नाम खोपेकी छु हेर, मुटुभरि तिम्रै माया रोपेकी छु हेर, मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो।
वाह, दामी, साँच्चीकै आवाज अत्यन्तै माधुरी छ, कोकिल कण्ठी कोइलीको जस्तै होइन?
Thank you, thank you,
यहाँको आवाजलाई अझ निखार्दै तिखार्दै अगाडि बढ्नुहोला। एकदमै हजुरको साङ्गीतिक भविष्य सुनिश्चित छ होइन?
thank you,
एकदमै हामी तपाईँको आवाजलाई साँच्चीकै एकदमै जहिले पनि प्रशंसा गर्नेछौँ र यो महत्त्वपूर्ण समय दिनुभयो संवादको लागि, समयको लागि, र यहाँको मिठो यो कोकिल कण्ठी आवाजको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्, thank you so much.
नमस्ते,
Happy New Year also.
Happy new year.
ल।